हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश सम्मेलन आज प्रचण्डले भर्चुअल माध्यमबाट सम्बोधन गर्ने। महाधिवेशनको महाभूकम्पमा काङ्ग्रेस। काङ्ग्रेस महामन्त्री कोइराला खड्काको प्रतिवेदनमा ओलीको आलोचना, भन्छन् सर्वसत्तावाद रोकियो। काङ्ग्रेस महामन्त्रीको प्रतिवेदनमा के छ? काङ्ग्रेस महाधिवेशन महामन्त्री द्वयको प्रतिवेदनमा केपी ओलीको आलोचना। काङ्ग्रेस महाधिवेशनमा आज उम्मेदवारी मनोनयन दर्ता बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। समीकरण रोचक। काङ्ग्रेस महाधिवेशन आज उम्मेदवारी दर्ता। काङ्ग्रेस 14 महाधिवेशन देउवा सिटौला नजिकिँदै। राजेन्द्र लिग्देनलाई कटाक्ष गर्दै एमाले अध्यक्ष ओलीले भने, भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, बढी कुद्छ क्या। काङ्ग्रेसले जुराइदिएको अवसरमा ओली, माधव नेपाल र प्रचण्डको टसमस। लोकतन्त्र, राष्ट्रियता र विकासमा काङ्ग्रेससँग सहकार्य हुन्छ, एमाले अध्यक्ष ओली। केही दललाई काङ्ग्रेसले औला छाड्ला कि भन्ने डर र पिर छ। ओली प्रचण्ड यसकारण चाहन्छन् नेपाली काङ्ग्रेसका सभापतिमा देउवाकै निरन्तरता। महाधिवेशनको महाकुम्भ काङ्ग्रेस। ओलीले काङ्ग्रेससँग सहकार्य प्रस्ताव राख्नुका तीन छन् यस्ता कारण। काङ्ग्रेस महाधिवेशनमा देखिएका दर्जन रोचक दृश्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। तपाईलाई मनपर्ने नेता कुन हो? एमाले अध्यक्ष ओली, माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेपाली काङ्ग्रेस सभापति तथा शेरबहादुर देउवा प्रधानमन्त्री। आफ्नो मनको नेताको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सरकारबाट बाहिरिएको 5 महिनापछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेका छन्। राष्ट्रिय सभा र स्थानीय चुनाव नजिकै गर्दा काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहमा पुगेका ओलीले सहकार्यको आह्वान गरेका हुन्। राजतन्त्र फाल्नेदेखि सङ्घीय गणतन्त्र ल्याउनेसम्मको, नागरिक स्वाभिमान बढाउने स्थापित गर्ने कामसम्मको, देश विकास गर्नेसम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले पूरा गरेका छन्। त्यसमा पनि नेपाली काङ्ग्रेस र एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ। यस उपरान्त पनि देशको राजनीतिलाई, अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई सही बाटोमा लाने अभिभारा यिनै पार्टीलाई छ। शुक्रबार शुभकामना मन्तव्यका क्रममा ओलीले भनेका छन्, यी अभिभारामा नेकपा एमाले नेपाली काङ्ग्रेससँग सँगसँगै अगाडि बढ्न तयार छ। ओलीले थपे, राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र समान्तरणको प्रश्न, विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्व, सामाजिक न्यायको प्रश्नमा देशलाई अगाडि बढाउन नेकपा एमाले सहकार्य गर्न तयार छ भन्ने कुरा यस महाधिवेशनमा भन्न चाहन्छु, ओलीले भनेका छन्। ओलीले काङ्ग्रेसलाई अरूको नीतिमा नहिँड्न पनि सुझाव दिएका छन्। नेपाली काङ्ग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडाओस्। यस महाधिवेशनले शेरबहादुर प्रधानमन्त्री मात्र होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ। ओलीले देउवालाई शुभकामना दिएका छन्। गत असार 28 गते सर्वोच्च अदालतले संसद विघटन गर्ने केपी ओलीको कदमलाई असंवैधानिक ठहर गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको थियो। त्यसयता काङ्ग्रेस नेतृत्वको गठबन्धनले सरकार चलाइरहेको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनता पार्टी राजपा र गरी 5 दल सहभागी भएका छन्। गठबन्धनको सरकारलाई परमादेशको सरकार भन्दै आएका ओलीले अचानक काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलहरूका बीचमा एकता, सहकार्य र साझा संस्कृतिका लागि आह्वान गरेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले 2046 सालको जनआन्दोलनदेखि पछिल्ला आन्दोलनमा समेत साझा सहकार्यकै कारण सफलता मिलेको स्मरण गरेका छन्। उनले एक्ला एक्लै हिँड्ने र अहङ्कार प्रदर्शन गर्नेहरू राजनीतिक रूपमा ओह्रालो लागेको बताएका छन्। परिवर्तनलाई संस्थागत गर्न गहिरो एकता।
आवश्यक रहेको भन्दै अध्यक्ष दाहालले एक्लै हिँड्ने जस्ता अहंकार नगरी प्रतिस्पर्धाभित्र पनि एकता खोज्नुपर्नेमा जोड दिएका छन्। उनले ऐतिहासिक सन्दर्भहरू जोड्दै भने, हामीले नेपालको राजनीति परिवर्तनका क्रममा एकता र सहकार्य प्रदर्शन गरेका छौँ र सफल पनि भएका छौँ। शान्ति प्रक्रियामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोहको तर्फबाट आफूले शान्ति सम्झौतामा हस्ताक्षर गरेको स्मरण गर्दै अध्यक्ष दाहालले काङ्ग्रेससँग आफ्नो विशिष्ट प्रकारको सम्बन्ध रहेको बताएका छन्। शान्ति प्रक्रियालाई पूर्णतामा लैजाने, लोकतान्त्रिक प्रक्रियालाई संस्थागत गर्ने क्रममा कुनै पनि राजनीतिक शक्ति विचलित हुनु हुँदैन भन्ने तर्क गर्दै अध्यक्ष दाहालले राष्ट्रियताको रक्षाका लागि पनि सहकार्य जरुरी रहेको उल्लेख गरेका छन्। निरङ्कुशता र तानाशाही प्रवृत्ति विरुद्धको लडाईँमा गरिएको एकतालाई जनताको चाहना अनुसारको विकास र समृद्धिका लागि समेत प्रदर्शन गर्नुपर्ने उनको भनाइ छ। आन्दोलनका क्रममा गरिएका प्रतिबद्धतालाई सरकारमा जाँदा हामीले के कति पुरा गर्यौं भनेर सोच्नुपर्ने बेला आएको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले भने, किन सत्तामा पुगेपछि नेतृत्व पंक्ति आफ्नो प्रवृत्तिबाट विचलित हुन्छ, सुशासन दिन सक्दैनन्, भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनन् भन्ने विषयमा खोजी गर्नुपर्ने भएको छ। नेपालमा एउटा अनौठो र सकारात्मक संस्कृति समेत विकास भएको तर्क गर्दै अध्यक्ष दाहालले भने, हामीले राजनीतिक रूपमा प्रतिस्पर्धा मात्रै गरेका छैनौँ, एकले अर्कालाई प्रधानमन्त्री पनि बनाएका छौँ। उद्घाटन समारोहमा शुभकामना दिने क्रममा भारतीय जनता पार्टी नेता डा हर्षवर्धनले एउटै मञ्चमा यति धेरै पूर्व प्रधानमन्त्री उपस्थिति हुनुलाई अनौठो समयको रूपमा चर्चा गरेका थिए। उनको उक्त भनाइप्रति धारणा राख्दै अध्यक्ष दाहालले नेपालमा नयाँ संस्कार विकास भएको र एकले अर्को नेतालाई प्रधानमन्त्री बनाएको उल्लेख गरेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज उम्मेदवारी मनोनयन दर्ता हुने भएको छ। उम्मेदवार मनोनयन आज दर्ता बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हुने पार्टीको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। उम्मेदवारी मनोनयन दर्ता उप दाबी विरोध र जाँचबुझ आजै साँझ 5 बजेदेखि साँझ 7 बजेसम्म र दाबी विरोध उप निर्णय आज बेलुकी 7 बजेदेखि 9 बजेसम्म हुने समितिले जनाएको हो। उम्मेदवारको पहिलो नामावली प्रकाशन आज राति 9 बजेदेखि 12 बजेसम्म, मनोनयन पत्र फिर्ता लिइसक्नुपर्ने समय भोलि बिहान 11 बजेसम्म, उम्मेदवारको अन्तिम नामावली प्रकाशन भोलि दिउँसो 12:15 बजे र मतदान पर्सि सोमबार बिहान 8 बजेदेखि हुने भएको छ। यस महाधिवेशनमा काङ्ग्रेस नेतृत्व चयन गर्ने महाधिवेशन प्रतिनिधिको संख्या जम्मा 4743 कायम रहेको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिका अध्यक्ष पार्टीको केन्द्रीय समितिका अनुसार 165 सङ्घीय निर्वाचन क्षेत्र, भातृ तथा शुभेच्छुक संस्था र विदेश स्थित जनसम्पर्कबाट गरी उक्त सङ्ख्यामा महाधिवेशन प्रतिनिधिहरू चयन भएका हुन्। हिजो महाधिवेशन प्रतिनिधिको नामावली प्रकाशित भएको छ। हिजोदेखि सुरु भएको महाधिवेशनको पहिलो दिन उद्घाटन तथा बन्द सत्र भएको थियो। भिरकुटी मण्डपमा भइरहेको महाधिवेशनमा हिजो राति 9 बजेदेखि बसेको छोटो बन्द सत्रमा महामन्त्रीको प्रतिवेदन, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन र लेखा समितिको प्रतिवेदन पेश भएको थियो। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवेशनले डर त्रासबाट मुक्त समाज निर्माणको निर्णय गर्ने बताएका छन्। 14औं महाधिवेशनको उद्घाटन समारोहमा देउवाले महाधिवेशनबाट आफू निर्वाचित भए डर त्रास मुक्त शासन ल्याएर छाड्ने ठोकुवा गरेका छन्। हिजो तपाईहरूलाई थाहै छ देशभर कस्तो अवस्था थियो, सारा साथीहरू डराउनु पर्ने अवस्था थियो, डर त्रासको अवस्था थियो। जुन दिन मेरो सरकार बन्यो, म प्रधानमन्त्री भएको भोलिपल्ट नै सबै मान्छेले मुक्ति पाएको अवस्था भयो। देउवाले भने त्यस्तो अवस्थाबाट जो मुक्ति पाएका छौँ त्यसलाई बचाउने हो कि होइन, त्यसका लागि यो महाधिवेशनले तयार गर्छ। यो महाधिवेशनले डर त्रासबाट मुक्त समाज निर्माण गर्ने कि नगर्ने भन्ने निर्धारण गर्नुपर्छ, देउवाले भनेका छन्। प्रधानमन्त्री देउवाले महाधिवेशनले त्यस्तो निर्णय गरेको अवस्थामा गाउँदेखि केन्द्रसम्म काङ्ग्रेसको सरकार निर्माणको जिम्मा आफूले लिने बताएका छन्। महाधिवेशनले त्यो निर्णय गर्न सक्नुपर्छ। त्यो निर्णय गरेको खण्डमा गाउँदेखि केन्द्रसम्म काङ्ग्रेसको सरकार हुन्छ, त्यो मेरो जिम्मा भयो, देउवाले भनेका छन्। सभापति देउवाले मञ्चबाटै भोट समेत मागेका छन्। उनले मञ्चबाटै भने, मलाई एकपटक जिताइदिनुहोस्। काङ्ग्रेसको महाधिवेशन उद्घाटन सत्र सकिए लगतै बन्द सत्र सुरु भएको थियो। भोलि आजबाट निर्वाचन प्रक्रियामा जानुपर्ने भएकाले आजै बन्द सत्र सक्ने तयारीमा रहेको काङ्ग्रेसले जनाएको हो।